नमस्ते छ्याजालो, मेरो नाम रबिता गुरुङ, माथि गाउँपालिका वडा नम्बर 1 थाम लाम्जा निवासी। आजबाट चाहिँ मैले चाहिँ फर्स्ट टाइम मेरो युट्युब च्यानलबाट म भ्लग गर्न गइरहेकी छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। र आज हामी सम्पूर्ण हाम्रो थाम लाम्जा मोक्सी भाइखलक चाहिँ मोक्सी भाइ घले गाउँ भुजुङ भ्रमणको लागि निस्किँदैछौँ। आशा छ हाम्रो यात्रा सफल हुनेछ। हाम्रो कुल पितृहरूले पक्कै पनि हामीलाई रक्षा गर्नुहुनेछ। एकदमै रमाइलो हुनेछ, एकदमै रमाइलो गर्दै जानेछौँ र हाम्रो रमाइलो हाम्रो पलहरू चाहिँ हजुरहरूलाई देखाउँदै लानेछौँ। हेर्दै गर्नुहोला। धन्यवाद। हेलो जित दाइ।
हेलो, ल है, हामी चाहिँ लमजुङको घलेगाउँ भुजुङ घुम्चे भाइ खलक घुम्दैछौँ हामी र बेसरी रमाइलो गर्ने हो, एक्साइटिङ धेरै धेरै है।
एकदमै धेरै रमाइलो त भन्नै परेन।
ल बाई बाई।
हुन्छ, आउनु।
ल। ल झर क्या अब जाने, बरु गीत गाउँदै जाने अब।
गर्दाखेरि मेरो बुढा ब्याग बोकेर घरि यताको गाडीमा घरि उताको गाडीमा। ल अब हामी लाग्यो है, लाग्यो। ल हाम्रो यात्रा सुरु भयो। ल ल हाम्रो यात्रा एकदम सफल हुनेछ, एकदम धेरै सफल पार्नेछ। ल अहिलेदेखि हल्ला गर्दै जाने, भरे कहाँनिर गाडी लागेर मेरो हालत खराब हुन्छ। कस्तो भइरहेको छ निर्जलालाई?
ठिक छ।
एकदम रमाइलो। मलाई देखाऊ।
यो लमजुङ चलाउने गाडी हो कि होइन बाबु?
हेलो सबैजनालाई, हामी जाँदैछौँ।
एकदम म बासमा छु।
सबैले अब है एउटा दुईले
खाजा ब्रेक है हाम्रो।
हेर्न आज हटकेस कान्दाले कराइराखेको थियो, हटकेस पनि यस्तो
खाइसकेपछि बल्ल खिचेको क्या, अब भोक लागेर।
छोरी रोटी खान किन हो?
राम बजारको माछा। यो ठाउँको नाम राम बजार हो भाइ?
करपुटा राम बजार।
राम बजार। यो आज बिहान मार्नुभएको हजुरहरूले? आउने बेलामा लिएर जान पर्ला, फर्किने बेलामा। वाह, हेर्नु न कस्तो मजाको यो सलक सलक परेको।
चाहिए भन्नुहोस्, केही छैन।
फोन नम्बर लिएर हिँड्न मैले ल।
यो माथि खोलाको है कि उता खोलाको हो?
हजुर हो, माथि
यता नि छ नि एउटा
ए अब दुईवटा खोला छ कि यता, एउटा
खोला हो।
माथि खोलाको
माथि भयो एउटा
उयो के हो, मिदुङ खोला के हो भनिन्छ नि यता, मिदुङ खोला है।
मिदुङ हो त्यो।
एकचोटि हामी पूजा गर्न जाने बेला
मिदुङको। ल राम बजार आइपुग्यो हामी अहिले। हामी चाहिँ खाजासाजा खाएर फेरि हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। हेर्न सक्नुहुनेछ हजुरहरूले लमजुङ राम बजार।
कान्छा र राकेश भाइ कता गयो?
खै
पारि पारि गएको थियो कि
आज अब चाहिँ हामी खाजासाजा खाएर हामी हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। हाम्रो अब खाना चाहिँ बेसी सहरमा हुनेछ। ल है, अब हामी बेसी सहर आइपुग्यो। लमजुङको बेसी सहरमा खाना खानको लागि ओर्लिँदैछौँ। बिचरा
निर्जलाको आमा र ईशाको आमा त निदाएको निदाएको।
अझै
यिनीहरू त निदाउन बाहेक केही नजान्ने रहेछ भन्न आजै।
झोला के गर्ने होला झोलाहरू? प्याज कसो झोला यहाँ राख्नु दिने होइन?
आउनु आउनु छिटो।
ए तपाईँहरू आफैमा कहिले नि? यो बेसी सर्छ है एउटा
बल्ल मेरो जेठाजीले मात्र हात हल्लाउनु।
अब भोल्युम अलिक कम, भोल्युम अलिक कम। यो हाम्रो ठाउँ होइन, अर्को ठाउँ, भोल्युम कम, कान लाग्छ। खै कता हो? ल ल यता ल, ल खाना खाने यता ल। हेलो गाइस, अब हामी खाना खानतिर
ल अहिले चाहिँ हामी खाना खानको लागि लाइनमा छौँ बेसी सहर लमजुङमा।
ल यही सहरको यो कुन चाहिँ होटल हो यो, नाम पनि थाहा छैन। मेसमा खाना खाँदैछौँ हामी।
खाना खाना खाना।
खाना खानुको लागि अब यहाँ बेसी खाना खाइसकेपछि हामी उकालो लाग्नेछौँ।
ल भन्नु, ल भन्नु तपाईँले।
नमस्ते, अब हाम्रो मोम्जै बाई खालाका थाम लाम्जाका हाम्रो सदस्य साथीहरू घलेगाउँ भुजुङ गाउँको भ्रमण अवलोकन गर्ने क्रममा हामी बेसी सहर आइपुगेका छौँ। अब हामी बेसी सहरमा अहिले हामी खाना खानुको तर्खरमा छौँ। खाना खाइसकेर हामी फेरि पुनः हामी घलेगाउँ र भुजुङ गाउँको लागि प्रस्थान गर्नेछौँ।
घलेगाउँ। ल यहाँ छोरीले खाना लिँदैछ। त्यो मेरिनालाई हेल्प गरिदिनु त। ल अहिले चाहिँ हामी लमजुङ बेसी सहरमा खाना खाँदैछौँ। खानु खानु दाइ खानु, के के पुगेन म ल्याइदिन्छु। म बोल्दै बोल्दैन। ल है यताको हाम्रो गाइजहरू। हामी लमजुङ बेसी सहरमा आएर खाना खाँदैछौँ। कस्तो लाग्यो कान्छा र दाइ खाना? मिठो छ है, तातो तातो मिठो मिठो। दिदी अब म खानु। हाम्रो साइला साइले खाना मिठो छ है। अँ मिठो छ खाना।
फेरि हवाबाटै हो। घुम्दै आएको मायालाई देखेर टाढाको बाटोमा घुम्दै आएको मायालाई देखेर। रा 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 ए हामीले गाइसक्यो अघि नै, गाइसक्यो अघि नै। इन्द्रेणी देउराली पिरतीको सललाला खलपारी के के साटौँ है माया साटौँ है। अब
यीबाट आयो सबै के कम्तीहरू हो हामी पनि।
ल हाम्रो यहाँ अन्ताक्षरी चल्दैछ, एकदम रमाइलो।
यो दुईटा केटाहरू
ल फाइनली हामी चाहिँ घले गाउँ आइपुग्यो, घले गाउँ आइपुग्यो दिदी। Smart village,
सजिलैसँग आयो है। अघि त
smart village Ghalegaun, first time Ghalegaun. कस्तो लाग्यो निर्जला घले गाउँ?
राम्रो
अझै हामीले हेर्नै बाँकी छ,
बजेर भाइले
अहिले पर्दैन लाइन आउनु।
पानी हो भनेको।
2:48 होइन 3 बजे
ल welcome छ म लगायत सबै साथीहरूलाई घले गाउँमा आइपुग्यो आइपुग्यो।
गाले गाउँमा आइपुग्यो।
यिनीहरूको पालो कपटा छ है अब।
हेलो घले गाउँ, घले गाउँ, घले गाउँ।
यिनीहरूको पालो हो कपटा अब।
छिटो फटाफट। ल अब हामी घले गाउँको भ्यू टावर जाँदैछौँ। भ्यू टावरमा गएर चट्ट फोटोसोटो खिच्ने, घले गाउँको सिनहरू लिने है। मेरिना यता हेर त। हेलो मेरिना गुरुङ, निर्जला गुरुङ, मेरो जेठानी दिदी।
हाई देउरानी, सन्चै हुनुहुन्छ?
हजुर ल है, कसले लाग्छ कसले लागेन। ल हाम्रो भाइखलक परिवार चाहिँ यहाँ घले गाउँको भ्यू टावरमा आएर घले गाउँको दृश्य अवलोकन गर्दै हुनुहुन्छ। कोही माथि हुनुहुन्छ, कोही तल हुनुहुन्छ। घले गाउँ।
नाच त एकछिन होइन, म आएको नाच फुटबल ग्राउन्डमा मेला त नाच त फुटबल ग्राउन्डमा मेला
त्यो घर पोखरा नाच के घर पोखरा
गाउँ त त्यही हो, घर त अनि केवल रातो बनाइदियो।
फेरि
पाँचजनाको त फोटो नखिचिकन खोइ मान्दा खोइ।
हामी चाहिँ घले गाउँ भित्रभित्र घुमिरहेछौँ। हेर्न सक्नुहुनेछ हजुरहरूले घले गाउँको घरहरू, गल्ली गल्ली बाटोहरू। ए यताबाट कता पुग्न सकिन्छ? यो बाटो कहाँ जाने हो बाजे? नमस्ते बाजे।
झुली क्या म क्या
यहाँ माथि डाँडामा जाने
ए
ए छुइले पनि आरे।
अरे
ए है गयो बाजे। हजुर
झुले भुन्दै बुझ्नु नासा हाम्रो बुझ्नु
बुझुयामा बा बुझुया चाहिँ वसलिन तजी मासा सुरेर यासा यहाँ डुलिया बा डुलिसन तपाईँ वसली जाएर डुलेल पर्छ के थली जाएर थली।
अनि गाउँभित्र डुलेको। हाम्रो गाडी
हाम्रो गाडी यसरी जान्छ।
होइन, हामी उता माथि गाउँमा त्यता जाऊँ भनेको कस्तो।
यो त यताबाट चाहिँ जानुपर्छ कि
अन्त नि यताबाट जानुपर्छ अरे है माथि जाने हो त साथीहरूले कुर्दैन होला है।
जाने? यता जाने हो। हेराहरू भएर उता पुग्ने।
आउनु फोटो घले गाउँ पुरै घरै पछि होमस्टे रहेछ है। यताबाट हो कि यताबाट हो? घुमाउने घर रहेछ।
है, पहिलाको पुरानो घर नि।
गाइस घुम्दैछौँ, कन्फ्युज हुँदो रहेछ बाटो त, यताउति यताउति क्लाक। को हामी चाहिँ घुमेर सकिएन कहाँसम्म पुग्ने हो, त्यही भएर चाहिँ हामी टक्क लाएर हाम्रो साथीहरूले पर्खिँदै हुनुहुन्छ होला, त्यही भएर हामी फर्किँदैछौँ। ए फोटो खिच्दैछ आज, हामी त ढिलो भयो भने त। भुजुङतर्फ लाग्दैछौँ। आइफोनबाट स्यामसङमा झऱ्यो भ्लग त ब्याट्री लो भएर। भुजुङतर्फ जाँदैछौँ हामी। फुल फुल्यो माग माग चल्यो बासना, मखमली साडी देउला भैबरा, मै हो कान्छी रेलको ड्राइभरा। बिउ खायो जेठी अङ्कुशले रेलको ड्राइभर अङ्कुशले तानो र नबनाउने क्या, तानो कि जटारोले हानौ कि यो नानीको शिरमै मोहनी। नबाट गाउनु ल, अघि रबाट हुन्थ्यो, यो गरेर नभएको। फाइनली हामी भुजुङ गाउँ आइपुग्यो है। खै त अन्तिम पखाइ मेरिना।
नमस्ते नमस्ते।
हजुर हामीहरू त्यतै हो। नमस्ते दाई, नमस्ते।
Welcome to Bhujung.
Thank you so much दाई, हजुरहरूको रमाइलो गाउँ भुजुङमा
साथीभाइ सबैजना आउनु भएको छ नि?
आउनुभएछ।
ओके ल नानु, हाम्रो चाहिँ आजको प्रोग्राम तपाईँहरूलाई यहीँ बनाएको छु।
तपाईँहरूको रमाइलो गाउँमा आउनु पाउँदा हामीलाई एकदमै धेरै खुसी लाग्यो। हुन्छ ल, हिलोमा नटेको न। ज्ञानी है, ज्ञानी हुने है। मेरिना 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 एकछिन पर्ख, एकछिन ल। दुईटा हात थाप्ने मेरिना,
Welcome welcome welcome.
पख्न।
मलाई खिचिदिनु न, मलाई खिचिदिनु अनि त्यहाँबाट तपाईँलाई खिचिदिन्छु।
त्यो पाते।
यतापट्टि। नमस्ते दिदी। नमस्ते दिदी। त्यो कचेरा हो दाइ। ल फाइनली हामी भुजुङ गाउँ आइपुगेको अवस्था। धेरै धेरै धन्यवाद हाम्रो दिदीहरूलाई, हामीलाई यति राम्रो welcome गर्नुभएकोमा। अघि बोलिराखेको त भिडियो पनि नभए रहेछ। Welcome छ हाम्रो रमाइलो भुजुङ गाउँमा भन्नु दिदी। ठेले तदी मुचुरा ब्याट्री। स्वागतम स्वागतम सबैजनालाई भुजुङमा, पाहुनालाई स्वागतम छ भन्ने गीत छ नि एउटा। ल त्यता बस्नु न, मेरो भ्लगमा आउनु पर्यो हजुर, फुल टिका लगाएको। अरूभन्दा स्विच अफ हुनलाई यहाँ यस्तो डेन्जर भइरहेको छ।
धन्यवाद धन्यवाद।
ए हाम्रो गाइजहरू यता। ल ल ल ल ल हेलो। ल
हाम्रो भेडाको मासु चाहिँ
ए हो,
उता चाहिँ हाम्रो
ल हाम्रो लागि आजको खाना यता रेडी गरिसक्नु भएको छ दिदीहरूले। हजुर ओहो, यहाँको लेकाली भेडा है आज लेकाली भेडाको भुजुङको लेकको भेडाको स्वाद लिन पाइने भयो हो।
लेकाली भेडा एकदम छिपेको, यो त आधै घन्टा 2 घन्टा लाग्छ यो पाक्नलाई।
टेस्ट कस्तो होला दाइ? टेस्ट त दामी होला।
त्यस्तो अहिले अब अहिलेको सिजनमा भेडाको खसी मिठो हुन्न, बाख्राको खसीको मिठो हुन्छ है।
ए हजुर,
अनि हिउँदमा चाहिँ भेडाको मिठो हुन्छ।
ए हजुर, लेकको जडीबुटी खाएको हुन्छ नि त है, लेकको त राम्रो हुन्छ स्वास्थ्यको लागि। लाइभ हाल्नुपर्ने है पहिले त, लाइभ गरेको।
अब हामी चाहिँ अहिलेको नास्ता खाएर बाटो गर्ने मैले दिन्छु तपाईँहरूलाई त्यो अनुसार तपाईँहरूलाई। अनि त्यहाँबाट चाहिँ हाम्रो
व्यवस्थित
बुझ्छ, हामी बुझ्छु।
ल है, अहिले चाहिँ हामी भुजुङ गाउँमा आएर खाजा पानी दिँदैछौँ। कस्तो लाग्यो हजुरहरूलाई भुजुङको पानीको स्वाद?
कस्तो लाग्यो भने सोध्नै पर्दैन।
एकदम A1। हजुर, अर्ग्यानिक। हेलो, गुड मर्निङ सबैजनालाई। आज हामी भुजुङ गाउँको दोस्रो दिन बिहानै उठेर हामी फ्रेस भयौँ, मुखसुख धोए। अब हामी खाजा पानीको लागि रेडी हुँदैछ। देख्न सक्नुहुनेछ भुजुङ गाउँको अर्ग्यानिक खाजा, कोदोको रोटी, भुजुङ गाउँमै फलेको चाहिँ आलुको सब्जी बनिरहेको। Hello guys, good morning. आज चाहिँ हामी भुजुङ गाउँको दोस्रो दिन बिहानै उठेर फ्रेस भयौँ र हामी खाजा खाने तर्खरमा छौँ।
खाजा खाने तर्खरमा छौँ।
भुजुङ गाउँको अर्ग्यानिक
कोदोको सेलरोटी र भुजुङ गाउँमै उत्पादन भएको
अर्ग्यानिक अर्ग्यानिक खाना
सब्जी खाजा खानालाई रेडी भइरहेका छौँ।
रोटी।
अब चाहिँ हामी खाजासाजा खाएर भुजुङ गाउँ घुम्न जानेछौँ र हजुरहरूलाई पनि देखाउनेछौँ। ल है गाइजहरू, लिनु लिनु लिनु।
जाडो बेला गर्ने खासै मौसम खोज्दैन कि यो तपाईँको असोज कार्तिकतिर मात्र हो।
ल गुड मर्निङ सबैजनालाई। सबै आफ्नै धुनमा हुनुहुन्छ। अब चाहिँ हामी सबै भुजुङ गाउँ भित्रभित्र घुम्नेमा रेडी छु। ल अहिले चाहिँ हाम्रो भाइ खलकबाट हाम्रो यहाँ घोइबो निर्माण हुँदै रहेछ भुजुङ गाउँमा र त्यसमा चाहिँ हामीले सक्दो सहयोग गर्ने भनेर सरसल्लाह गरेर चाहिँ हामी यो सहयोग गर्ने तयारीमा छौँ।
हिजो पनि 500, आज पनि 500 भयो। हिजो पनि 500, आज पनि 500 डोरोमा।
हाम्रो चाहिँ नि पहिला हाम्रो परिचय दिउँ होइन, हामी कहाँबाट आएको भन्ने कुरा तपाईँहरूलाई पनि थाहा हुनु पर्यो होइन। हामी चाहिँ नि कास्की जिल्ला मादी गाउँपालिका, हाम्रो गाउँको नाम चाहिँ नि थाम लाम्जा है। दुईवटा टोल छ हाम्रो होइन, थाम माथिल्लो टोल, लाम्जा भनेको तल्लो टोल। तपाईँहरूले चाहिँ नि सिधै बुझ्दाखेरि के अरे तपाईँहरू कुनै उहाँ हुनुहुन्छ भने बाजापाटनबाट हामी हाम्रो चाहिँ गाउँ चाहिँ नि ठ्याक्कै पूर्वतिर त्यो भेगमा देखिन्छ है। मादी गाउँपालिका वडा नम्बर 5 थाम लाम्जा गाउँ होइन। अनि त्यसमध्येमा पनि हामी जति आज हामी घुम्न आएको छौँ, हामी चाहिँ नि मोब्जे परिवार है, मोब्जे परिवार। अनि हाम्रो मोब्जेमा चाहिँ नि हाम्रो घेब्री गुरुहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ नि मेरो बुवा सुब्दार तेजबहादुर गुरुङ घेब्री चिबा होइन, उहाँ खेगी गुरु, पहिलाको चाहिँ तपाईँको पैँडीको अध्यक्ष पनि, पूर्व अध्यक्ष है। अनि यतातिर चाहिँ नि हाम्रो अहिले चाहिँ नि हाम्रो मोब्जे भाइ खलकको अध्यक्ष तेजबहादुर गुरुङ, अनि यहाँ चाहिँ नि हाम्रो कोषाध्यक्ष क्षेत्रबहादुर गुरुङ, अनि कता गयो हाम्रो सचिव चाहिँ नि के अरे नानीको नाम के अरे रबिता गुरुङ। त्यस्तै गरेर हाम्रो सबै भनौँ न हाम्रो यो पुरै मोब्जे भाइ खलक मात्रै हो हामी है। अनि त्यही यसै सिलसिलामा हामी यता घुम्ने भ्रमणको सिलसिलामा के भयो भने हाम्रो एउटा हाम्रो थाम लाम्जा ढोँदी भन्ने हाम्रो गाउँखोलामा छ अवस्थित है। हाम्रो ढोँदीको तर्फबाट चाहिँ नि हामीलाई चाहिँ नि तपाईँ मोब्जे भाइ खलक चाहिँ नि भुजुङ घुम्न जाँदै हुँदो रहेछ होइन। तपाईँहरूले चाहिँ नि हामी आफै पनि ढोँदीमा हामी सामेल हौँ होइन, आउँदैछ अरे त्यो घोइम्बुको लागि चाहिँ नि अलिकति चन्दा लगाइदिनु होला भन्ने कुरा आएर हामीले चाहिँ नि थाम लाम्जा ढोँदीको तर्फबाट तपाईँहरूलाई 15,015 रुपियाँ आएको छ, हामी लिएर आएको छौँ होइन।
ताली ताली खै ताली बजाउनु।
अनि हामी आज यहाँ आएको हाम्रो मोब्जे भाइ खलकको तर्फबाट तपाईँहरूलाई यो 20,850 रुपियाँ जम्मा गरेका छौँ। गर्दाखेरि टोटल आज हामीले चाहिँ नि तपाईँहरूको लागि चाहिँ नि एउटा घोइम्बुको लागि होइन, यो हाम्रो पहिचानको कुरा भएको कारणले हामी चाहिँ नि यसको सहयोगार्थ आज हामीले जति सक्दो हाम्रो तर्फबाट चाहिँ नि टोटल हाम्रो थाम लाम्जा ढोँदी र थाम लाम्जाको यो मोब्जे भाइको खलकको तर्फबाट टोटल 35,865 रुपियाँ तपाईँहरूलाई हामी हस्तान्तरण गर्ने गइरहेको छौँ होइन। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ निर्माण समितिको अध्यक्ष को हुनुहुन्छ?
ल ताली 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 ताली।
ताली बजाउनु ताली। लगभग 35,000 जति हाम्रो यो भुजुङ कौमुदीलाई चाहिँ
सहयोग हस्तान्तरण गर्दैछौँ। भुजुङ गाउँमा निर्माण भइरहेको कोइबुदीको लागि चाहिँ हामी थामलाम्जा टोँदी र मोप्से भाइ खलकको तर्फबाट सानो सहयोग रकम हस्तान्तरण गर्न गइरहेका छौँ।
ल फोटो 1015 र त्यसपछि यहाँहरू घुम्न आउनुभएका सबैजना तर्फबाट चाहिँ 20,000 गरी जम्मा हामीले 35,015 रुपियाँ चाहिँ सहयोग प्राप्त भएको छ। सम्पूर्ण यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यहाँहरूबाट सधैँ साथ र सहयोगको अपेक्षा राख्छौँ। हामी सम्पूर्ण तमुपे परिवार भुजुङ र यहाँहरूको बसाइ, यहाँहरूको चाहिँ यात्रा सफल रहोस् र अन्त्यमा फेरि पनि हामी यो कोइबो निर्माण सम्पन्न भइसकेपछि यसलाई चाहिँ हामी अरू।
औपचारिक रूपमा चाहिँ उद्घाटन गर्ने कार्यक्रम चाहिँ हामी अर्को आर्थिक वर्षमा चाहिँ सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। र त्यसमा चाहिँ यहाँहरू सबैलाई फेरि पनि यो कोइबो निर्माण सम्पन्न भइसकेपछि उद्घाटन कार्यक्रममा चाहिँ यहाँहरू पनि आइदिनु हुन म हामी सबैको तर्फबाट पुनः चाहिँ यहाँहरूलाई चाहिँ म निम्तो दिन चाहन्छु। यो डेट फिक्स भएपछि अब यहाँहरूले चाहिँ अब सम्पर्क नम्बर पनि राखिदिनु होला, हामी चाहिँ कल गर्छौँ। सम्भवतः हामी अर्को आर्थिक वर्षमा यो काम सम्पन्न भइसकेपछि त्यसलाई चाहिँ हामी उद्घाटन गर्नेछौँ। सबैजनालाई चाहिँ हामी यो उद्घाटन कार्यमा चाहिँ यहाँहरूलाई चाहिँ म निमन्त्रणा दिन चाहन्छु। र अन्त्यमा पुनः फेरि पनि यहाँहरू सँगसँगै अरू यहाँहरूको आफन्तहरू, यहाँहरूको समाज, यहाँहरूको छिमेकसँगै रहनुभएका सबैलाई चाहिँ एकपटक भुजुङ घुम्न आउनुहोस् अथवा भुजुङ घुम्न जानुहोस् भन्ने एउटा सन्देश प्रवाह गरिदिनु हुन अनुरोध गर्दै र यो कुइबोको लागि यहाँहरूले आज आफ्नो साथीभाइ आफ्नोजनालाई चाहिँ प्रचार प्रसार गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
अरू हिँड्ने गर्ने हुन्छ क्या, दुई तिनजना बुढाहरू यहाँ छोडेर अनि गए नि हुन्छ के,
त्यही त यहीँ एक घन्टै जुम्लाई राख्ने है, एक घन्टामा ऊ तल खिच्न कति फोटो खिच्यो त्यहीँ बस्ने है।
सही कुरो हो नि।
8 बजे बोलाएर आनीले।
अपरी
अहिले चाहिँ हामी खाजा खाएर हामी भुजुङ गाउँको कोइबुदी निर्माण समितिसँग भेट भएर चाहिँ हाम्रो थाम लाम्जा र मोप्से भाइ खलकको तर्फबाट सानो र सहयोग रकम हस्तान्तरण गरिसकेर चाहिँ हामी भुजुङ गाउँ घुम्न हिँडेका छौँ। भुजुङ गाउँ चाहिँ हामीले देखेअनुसार एकदमै ठुलो गाउँ रहेको छ। सायद हामी घुम्न 2-3 घन्टा नै लाग्छ होला। नमस्ते दाईहरू, ल है हामी त भुजुङ गाउँ घुम्न आयौँ। ए हो हजुर। हेलो, गुड मर्निङ, नमस्ते, हेलो,
बाई बाई ल बाई टाटा ल ल ओ टाटा।
टाटा, ल ल, गुड। नमस्ते दाई दिदीहरू, आउँदैछौँ है हामी त भुजुङ घुम्न आइसक्यो। हजुर। ल हेर,
ए भनेपछि खेतमा मान्छे बोकेर ल्याउनु परेन हो त नि, के कति
खेतबारी टाढा भए पनि एकदम सुविधा रहेछ कि।
त्यसो हाम्रो लाम्जे डाँडामा यो राख्नु पर्ने हो।
टिका दिदीलाई यतै राखिदिनु पर्ला जस्तो लाग्छ।
सबै एरिया गर्छ यसरी त नानीले त।
ल आउनु आउनु आउनु, फोटो खिच्दिनु आउनु। अन्नपूर्ण कन्जर्भेसन एरिया एक क्याप हो के, भुजुङ गाउँको एक क्याप। नमस्ते।
हजुर नमस्ते।
ला हाम्रो जेठाज्यू,
विशेष गरी त्यो गाइडले के के भन्छ त्यो सुन्नु
श्रीमानज्यू, जेठाज्यू, हाम्रो ससुरा मामा, जेठानी दिदी, जेठानी दिदी, उता अर्को जेठानी दिदी आउँदै हुनुहुन्छ। अहिले सबै एकट्ठा भइरहेछ के। दाइ छिटो आउनु। अर्को जेठाज्यू उता आउँदै हुनुहुन्छ,
आमाजी
आमाज्यू दिदी।
मैले यस्तो भर्याङमा यस्तरी हात समातेर हिँड्न कस्तो मन लाग्थ्यो क्या।
अब के गर्ने?
के भिडियो गरेर यसो हुन्छ नि, यसो टक्क क्या मैले।
ल आउनु आउनु।
हेलो, हामी चाहिँ भुजुङ गाउँमा है,
ल दिदी,
आयो भुजुङ गाउँमा। ओ दिदी नमस्ते।
हजुर नमस्ते आमा।
म है नमस्ते आमा हौ।
बाजुले डोको बुन्दै हुनुहुन्छ। Hello Miss Merina Gurung, good morning.
Good morning mommy.
How is your day?
Good day हो।
क्युटी। ल ल आउनु आउनु आउनु।
नानी है। ए ठोकीले त अगाडि
हेलो गाइजहरू, हामी घुम्दैछौँ भुजुङ गाउँ।
एकदम रमाइलो।
ओ हामी हिरोनीहरू, पोखरा 13 गाउँ खोलाको हिरोनीहरू,
मोप्चेको बुहारीहरू भन, मोप्चेको बुहारीहरू।
एकदम रमाइलो भइरहेछ हाम्रो
मोब्जे खोलाको बुहारीहरू सबैजना, छोरी छोरी अरू सबै बुहारी। आमा नमस्ते, नमस्ते आमा।
हात हाल्दा
हेलो। हेलो।
पछि पछि आऊ है, अब यहाँ उभिने होला नि हामी।
ल पछि पछि आऊ है छोरीहरू। ल
अब यहाँ सबै सँगै सँगै ल ल अब यता।
ल
हेलो,
हामी भुजुङ
सबैले देखेछ नानी? अनि तिमी माथिबाट खिच्नु पर्ने। ए ल, अहिले चाहिँ हामी भुजुङ गाउँको वडा कार्यालय,
टपबाट चाहिँ हामी गाउँको अवलोकन गर्दैछौँ।
ए वडा कार्यालयको टपबाट चाहिँ हामी भुजुङ गाउँको सबै दृश्य अवलोकन गर्नेछौँ। भुजुङ गाउँको म्याप। ल अहिले चाहिँ हामी भुजुङ गाउँको वडा कार्यालयको भ्यू टावरमाथि आएर भुजुङ गाउँको दृश्य, मनोरम दृश्य अवलोकन गर्दैछौँ। ओहो, एकदमै राम्रो, एकदमै ठुलो गाउँ हेर्न सक्नुहुनेछ हजुरहरूले। कतै नाचगान भइरहेको छ। वाउ, हामी भुजुङ गाउँको वडा कार्यालयको भ्यू टावर है दाइ। अनि भ्यू टावरबाट चाहिँ भुजुङ गाउँको मनोरम दृश्य अवलोकन गरिसक्यौँ र अहिले हामी घुमाउने घरतर्फ सायद होला, उतै लानुहुन्छ होला दाइहरूले, घुमाउने घरतर्फ लाग्दैछौँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है दाइ। म तपाईँहरूको भुजुङ गाउँको सकेसम्म सबै क्याप्चर गरेर राख्नेछु। ल अहिले चाहिँ फेरि हामी वडा कार्यालय टावरबाट भुजुङ गाउँ अवलोकन गरिसकेपछि भुजुङ गाउँको गुरुङ सङ्ग्रहालय खोला सोथार माथि गाउँ वडा नम्बर 4 भुजुङको गुरुङ सङ्ग्रहालयमा आइपुगेका छौँ। सबैजना हुनुहुन्छ
कता गयो त्यो खोइ त कान झन् त गायब भयो त।
होइन? मेरिना गयो, मेरिना गयो। ए अहिले चाहिँ हामी भुजुङ गाउँको घुमाउने घरभित्र रहेको म्युजियमको दृश्यहरू अवलोकन गरिरहेका छौँ।
हिँड्नु पऱ्यो त्यो ज्याकेटहरू।
वाउ, कस्तो राम्रो राम्रो, कस्तो मजाले बुन्नु भएको है यो गोलो।
खै तिमी हेर्दै म
आइज निजला, तर म हेर्ने।
नमस्ते नमस्ते, मेरो नाम चाहिँ सुखबहादुर गुरुङ, कोला सौन्दर गाउँपालिका वार्ड नम्बर 4 भुजोङ।
हजुर, स्थानीय बासिन्दा। हजुर हजुर, भुजुङ गाउँ
म स्थानीय बासिन्दा नै हो।
उहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै रमाइलो लाग्यो। धन्यवाद दाइ, हामीलाई यति वार्म
हजुर,
हामीले चाहिँ भुजुङ गाउँ
welcome गर्नुभएकोमा।
तपाईँहरू घुम्न आउनु भएकोमा चाहिँ बेसरी बेसरी धन्यवाद
हजुर, अनि दाइ हाम्रो भुजुङमा चाहिँ लगभग कति घर छ होला दाइ?
475 घर दिएको छ।
475 घर है। सबै घर, कुनै घर पनि खाली छैन होला सायद।
छैन, एउटा घर पनि खाली छैन।
हो
अनि यहाँ अझै आटाइ न आटाइ छ, अब चाहिँ हामीले चाहिँ के भनिरहेछौँ भने
अब हामी पनि भुजुङ गाउँमा आएर बस्नुपर्ने,
माथितिर चाहिँ सर्नुपर्छ भनिरहेको छु।
हजुर,
यही अब प्रोसेसमा चाहिँ हामी चलिरहेको छौँ।
ए हजुर, भन्नाले कता सर्ने भन्नुभयो?
यहाँ माथितिर चाहिँ खाली जग्गा यो गाउँभित्रै गाउँ घरभित्रै घर, घरबाटै घर त्यस्तो भयो।
ए हजुर हजुर, हजुर, ए हजुर,
एउटा आँगनबाट एउटा किनभने अब करेसबारी हुने भएन।
हजुर हजुर,
त्यो भएर चाहिँ अब अलिकति फराकिलो भएर बस्यो भने करेसबारी हुन्छ कि किनभने अब सिद्धान्त होमस्टेको सिद्धान्त छ, तरकारी त खुवाउनु पर्यो पाहुनाहरूलाई।
हजुर। ए हजुर हजुर, हजुर, ए हजुर हजुर।
त्यही अनुसार
ए अघि हामी गएको घर त त्यो पो हो त है। ल हामी चाहिँ अब खाना खाएर भुजुङको चियाबारी घुम्दै हामी पोखरातर्फ लाग्नेछौँ। खाना कस्तो छ त नि साथीहरू?
मिठो छ एकदमै, दामी छ दामी।
ल हामी चाहिँ भुजुङ गाउँबाट हामी बसेको होमस्टेबाट बिदा लिएर जाँदैछौँ। हामीलाई दिदीले बिदाई गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिदी, हामीलाई यति मिठो खाना खिलाउनु भयो। मौका मिले फेरि फेरि आम्ला।
ऊ गइसक्यो, ऊ चिटुले या अहिले ठाउँ पाउँदैन।
हाम्रो आफूको सिटमा बस्ने त हो नि हिजोको के
ज्यू है आमालाई ज्यू।
अब आउँदाखेरि भात खानु है सानो
ठुलो भएर साथीहरू तरुनी भएर आउने।
नमस्ते
भुजुङको अर्ग्यानिक खानाले हाम्रो त पेटै तातो भयो। चिसो मौसममा भुजुङको तातो तातो अर्ग्यानिक खानाले एकदम A1 मिठो राम्रो भयो दिदी। एकछिन फोटो खिच्ने यहाँ आन्टीसँग। अब गरिदिनु त हुँदै है म।
आउँदै गर्नु।
त्यो आमासँग भेटौँ भनेको कता हो कता हो?
कुन आमा?
त्यो एक भरे बाबु भन्ने आमासँग।
त्यहीँ त हो नि।
हो त नि।
त्यही घरमा बसेको हो कि म?
त्यो आमा आजभोलि त्यस्तै बोल्छ।
त्यति बेला कति माया गर्थ्यो मलाई। छ नि। यहाँ आएर त्यतिकै यति माया गर्थ्यो मलाई के भेटेर मैले।
बिहान घुम्ने जाने बेलामा भेटेन।
ए कति धेरै बाख्रा।
खो।
हान्न त हान्दैन नि मलाई त फेरि।
मैले सानो गरिदिएँ नि त। खगल चाहिँ ख। ख। खगल चाहिँ ख। ख बाबा चल्छ ख ख ख। यो यो सानले यो।
नमस्ते बुवा।
कहाँ पुग्ने हो?
पोखरा बुवा। जान्छु ल, बाई बाई दिदी।
बाई बाई दिदी।
हजुर
कुनातिर आइज छोरी किन हो?
फेरि फेरि आउँछु दिदी। धेरै धेरै धन्यवाद दिदी हजुरलाई। आमा गयो है, हामी त भुजुङ गाउँ घुमेर गयो। हजुर छेनाले टिदा आमा। ल आउनु ल। लु बुढाबुढी भुजुङ घुमेर बिदाई गरेर टिका माला लगाएर
गयो घरतिर। अब
लाग्यो घरतिर अब। ल है हामी त भुजुङ गाउँ घुमेर भुजुङ गाउँको अर्ग्यानिक मिठो मिठो तातो तातो खाना खाएर टिका माला लगाएर बिदाई भएर लाग्यो है हाम्रो घर पोखरातर्फ। मेरिना थाकेर निर्जला थाकेर हालतै खराब भएको अवस्था।
बोकम भने बोक्न
हो नि त। ल है हामीहरू भुजुङबाट बिदा लिएर फुल माला टिका लगाएर भुजुङको मिठो मिठो अर्ग्यानिक खानाको स्वाद लिएर अब हामी घलेगाउँ हुँदै पोखरा हाम्रो घरतर्फ लाग्दैछौँ। कस्तो लाग्यो हजुरहरूलाई भुजुङ गाउँ? रमाइलो।
रमाइलो भन्नै परेन, हामी भएपछि नरमाइलो हुने कुरै हुन्न, रमाइलो हुन्छ।
बर्बाद भयो।
काइल दाइ जित दाइ भएपछि रमाइलो हुने भयो है। ल अहिले चाहिँ हामी घुमेर फर्किने क्रममा यहाँ रूपा गाउँपालिका वडा नम्बर 6 तालबेसी कास्कीको श्री जलसिद्ध महादेव मन्दिर दर्शन गर्न पसेका छौँ। यो चाहिँ एउटा मुढाबाट नै आफै पानी निस्किने भन्ने एउटा रहेको छ। ल निजला आइज, ल आऊ, खाएर आऊ, भयो आऊ। एक दुई राउन्ड भयो, छिटो घुम त, एक राउन्ड घुम्ने फेरि घुम, जा जा जा, फेरि घुमिहाल्छु र। ए एक राउन्ड बाँकी छ, कपडा नभिजाइ न काली। हेलो नमस्ते छ्याचलो, मेरो यो भ्लग यहीँ समाप्त गर्न चाहन्छु। यदि हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। आउने दिनहरूमा पनि यस्तै नौलो नौलो ठाउँहरूमा रमाइला रमाइला भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। आशा छ हजुरहरूले पक्कै मन पराइदिनुहुन्छ। यति भन्दै आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। Bye bye.